नन्द बाबाको घरमा भगवान नन्दनन्दन प्रकट हुनुभएको उपलक्ष्यमा सर्वप्रथम ब्राह्मण देवहरू आउनुभयो। ब्राह्मण देवहरूले भव्य स्वस्ति वाचन मङ्गलाचरणहरू गर्नुभयो। त्यसपछि सर्वप्रथम पिताजीले बालक जन्मिएको अवसरमा जातकर्मको आयोजना गर्नुभयो। जन्मिँदा जन्मिँदै बालक जन्मिन साथ पहिलो संस्कार गरिने जातकर्म संस्कार हो। अनि त्यसपछि पितृहरूको सम्झना गर्दै देवताहरूको पनि सम्झना गर्दै गरिने कर्महरू गरिसकेपछि अनि गोदानको प्रतिज्ञा, गोदान गर्नुभयो, लाखौं लाख गाईहरू दिनुभयो। त्यसपछि तिलाचल पर्वत, रत्न पर्वत अनि सुवर्ण पर्वत लगायतका विभिन्न धन सम्पत्तिहरू सहितका पर्वतहरू दान गर्नुभयो। अचेल धान्याचल दान गर्छन् नि, धानको पर्वत दान गरे जस्तै हो। त्यसै गरी विभिन्न किसिमका रत्नहरूका पर्वत पर्वत तयार पारेर जसलाई जे चाहिन्छ त्यही लिन पाउने गरी दान गर्नुभयो। कसैले चाँदी लियो भने यो चाँदी त के काम भनेर फ्याँकेर सुनको पर्वत लिएर हिँड्थ्यो, सुन बोकेर हिँड्थ्यो। जसको जे जे आवश्यकता छ सब पाउँथे। नन्द बाबाले हात खोलेर सबलाई दान गर्नुभयो। कति दुःख गरेर बल्ल तल्ल यो वृद्धावस्थामा नन्दनन्दन पुत्र जन्मिएको छ। किनभने गर्भको शुद्धि संस्कारबाट हुन्छ, जलको शुद्धि, भूमिको शुद्धि समयबाट हुन्छ, शरीरको शुद्धि स्नानबाट हुन्छ, वस्त्रको शुद्धि प्रक्षालनबाट हुन्छ, गर्भको शुद्धि संस्कारबाट हुन्छ। हामी आफैमा त कति अशुद्ध अपवित्र छौँ नि। त्यो आमाको गर्भमा प्रवेश गर्दा जुन बीज हो त्यो कुनै चोखो चिज होइन। आमाको रज र पिताको बीज दुईटाको संसर्गबाट हाम्रो जन्म भयो, हाम्रो शरीर बन्यो। यो कुनै चोखो चिज होइन, अशुद्ध अपवित्र घृणित छुन नहुने चिज हो। तर पनि जब शास्त्रका प्रक्रियाहरू पुरा गरेर संस्कार गरिन्छ तब यो देव दुर्लभ मनुष्य शरीर बन्छ। संस्कारबाट यो शरीर पनि शुद्ध हुन्छ। कालेन स्नान शौचाभ्याम संस्कारैस्तपसेज्यया। इन्द्रियको शुद्धि तपस्याबाट हुन्छ अनि मनको शुद्धि सन्तुष्टिबाट हुन्छ भने आत्माको शुद्धि आत्मज्ञानबाट हुन्छ। भक्तवत्सल भगवानको। विभिन्न वाद्यवादन गर्नेहरू, नाच्ने गाउनेहरू आए, नाचे गाए, रमाइलो गरे, दान पुण्य भयो। पहिला सुरुमा यशोदाजी अलि खुसी भएर उत्सवमा सहभागी हुनुभएको थिएन। पछि फेरि यशोदाजीले पनि बोलाउनु भएको छ अनि रोहिणीजी पनि आएर खुसी भएर फेरि नाचगानमा सहभागी हुनुभयो। रोहिणी पहिला आउनुभएको थिएन। यसै गरी भव्य उत्सवहरू गरिसकेपछि रोहिणी च महाभागा नन्दगोपाभिनन्दिता व्यचरत दिव्यवासहस्रक कण्ठाभरण भूषिता। रोहिणीजी पनि आएर उत्सवमा सहभागी हुनुभयो। त्यस दिन पछाडि यो ब्रजभूमि साक्षात लक्ष्मीजीको निवास स्थान बन्यो। तत आरभ्य नन्दस्य ब्रजः सर्वसमृद्धिमान् हरेर्निवासात्मगुणैरमाक्रीडमभुन्नृप। उत्सव त भयो, तर उत्सवमा रङमगिएर मात्रै हुँदैन। त्यो कंस दुष्टलाई चाहिँ कर बुझाउन जानुपर्छ भनेर कर बुझाउन जाने तयारी भइरहेको छ। नन्द बाबाले कर बुझाउन जानुभयो। कर बुझाएर फर्किने बेलामा वसुदेवजीसँग भेटघाट गर्नुभएको छ नन्द बाबाले। वसुदेव र देवकी दुईटाको बीचमा कुराकानी हुन्छ, संवाद हुन्छ। एक आपसमा आफ्नो फुर्ती होइन, आफ्नो गफ होइन, अर्काको सुख दुःखको अनुभव आदान प्रदान गर्नुहुन्छ। वसुदेवजीले भन्नुहुन्छ, हजुरको वृद्धावस्थामा पुत्र जन्मियो नन्द बाबा, हजुरको आनन्दबाट हामी खुसी छौँ। नन्द बाबाले आफ्नो फुर्ती लाउनु भएन। नन्द बाबाले भन्नुभयो, के गर्ने, प्रारब्धको खेल हो।
हजुरका त्यत्रा त्यत्रा बच्चाहरू त्यो कंसले मारिदियो, एउटी छोरी जन्मिएकी ती पनि आकाशमा उडिन् भन्ने सुनियो। यो देखेर हामीलाई पनि दुःख लागेको छ, तर के गर्ने, प्रारब्ध भोग्ने त हो भनेर भनिदिनु भयो। एक आपसमा यस प्रसङ्गबाट हामीलाई के उपदेश मिल्छ भने आफ्ना सुख दुःखका गफ हाँक्ने होइन, अर्काका सुख दुःखको अनुभव गर्ने। तत्सुख सुखित्वम, अरू सुखी हुँदा आफू सुखी हुने, अरू दुखी हुँदा समान दुःखको अनुभव गर्ने, यो उपदेश हामीलाई प्राप्त हुन्छ। कुराकानी सकिँदै गर्दा कुराकानीकै प्रसङ्गमा वसुदेवजीले भन्नुभयो, नन्द बाबा हजुर आउनुभयो, धेरै समय बसेर गफगाफ गर्ने इच्छा त थियो, तर जमाना खराब छ, उत्पात फैलिरहेका छन् भन्छन्, हजुर यहाँ धेरै नबस्दै राम्रो होला जस्तो लाग्छ, हजुर फर्किनु भयो हुन्छ भनिदिनु भयो वसुदेवजीले। किन भन्नुभएको त्यस्तो? केही न केही भित्र अन्तरात्माले त्यो थाहा पाउँछ कि जसको सन्त हृदय छ, सात्विक हृदय छ, त्यसले थाहा पाउँछ, पछि घट्ने घटनाहरूको बारेमा जानकारी हुन्छ। नन्द बाबाले यो कुरा वसुदेवजीले यो कुरा भनिसकेपछि नन्द बाबाको मनमा पनि अलिकति चिसो पस्यो। पक्कै पनि वसुदेवजीले गलत त बोल्नु भएन, केही उत्पात हुने हो कि, केही अलक्षिण हुने हो कि, केही शङ्का भयो। शङ्का भयो भने के गर्नु? हजुर हाम्रो यात्रा गर्न लागेको बेला बिरालोले बाटो काट्यो भने ला साइड बिग्रियो भन्छ नि, त्यतिखेर के गर्नु? अचानक कुनै अलक्षिण देखियो भने के गर्नु? ओहो अलक्षिण भयो भनेर मनमा कुरा खेलायो भने आखिरीमा त्यो बिरालोले साइत नबिगार्ने भए पनि आफ्नो मनले आफै साइत बिगार्छ। कुनै पनि नराम्रो हो जस्तो लाग्यो भने के गर्नु त? तत्काल यहाँ उपाय बताइएको छ। हरिम जगाम शरणम उत्पातागम संकितः, भगवानको शरणमा जानु, हरि शरणम भन्नु। हजुरहरूले पनि भन्नुहोस् त कस्तो हुँदो रहेछ एकपटक, हरि शरणम। फोटो खिच्न बस्नु भएकाले पनि भन्दै गर्नुहोस् त, हरि शरणम। अचेल फोटोग्राफरहरूले भन्छ नि 25 भन्नुहोस् भनेर, ठुस्स परेको अनुहारलाई हाँसेको जस्तो बनाउनु पर्यो भने के भन्ने? 25 गरेपछि त हाँसे जस्तै मुख च्यातियो। अब अरू केही नभन्ने, यहाँ के भन्ने? हरि शरणम। त्यही बेला फोटो खिच्नुहोस्, हरि शरणम भक्तवत्सल भगवानको। नन्दः पथिवचः सौर्यर्नमृषेति विचिन्तयन् हरिं जगाम शरणम उत्पातागम संकितः। यहाँ के के घटना घट्दैछ हजुरहरू उता नफर्किनुहोस्, कथा सुन्नेहरू यता फर्किनुहोस् त, पछाडि माताजीहरू यता फर्किनु। भगवानतिर पिठ पार्नु हुँदैन रे, बरु यतैबाट फोटो खिचौँ न। भक्तवत्सल भगवानको। यहाँ धेरै नराम्रो घटना घट्दैछ। कंसले पठाएकी दुष्ट एउटी पुतना नाम गरेकी राक्षसी, जो बाल हत्याको अभियानको नेतृत्व लिएर हिँडी थिए, बच्चा मार्दै हिँड्ने भनेर हो। त्यो चाहिँ अब नयाँ नयाँ भर्खरै जन्मिएका बच्चा कहाँ होलान् भन्दै खोज्दै हिँड्दै थिए। भगवानको इच्छा, उसले खोजेकी महिलै हो, किन अन्त जानु पर्यो? भगवानको इच्छा अनुसार ऊ त त्यहीँ आइपुगी छ जहाँ नन्द बाबाको घरमा उत्सव भइसकेको थियो। कुन दिन थियो नि? भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भगवान जन्मिनुभयो। नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी अनि असुरहरू राक्षसहरू घुम्ने दिन कुन हो? चतुर्दशी। कृष्ण पक्षको चतुर्दशी औँसीको अघिल्लो दिन राक्षसहरू हिँड्ने समय हो। त्यो चतुर्दशीको दिन थियो। उत्सव त चलेकै थियो। त्यहाँ आइपुगी पुतना। पुतना नाम गरेकी राक्षसी। राक्षसीहरू यी भूत प्रेत पिशाच डङ्किनी के के हुन्छ नि, बोक्सी, यस्ता यस्ता कहाँ कहिले कसरी आउँछन् रे भन्दा नि हजुरहरूलाई पनि काम लाग्छ होला यो कुरा सुन्नुभयो भने। जहाँ घरमा शङ्ख घण्ट बज्दैन, जहाँ घरमा बेलुकी जुठो भाँडा रहन्छ, जहाँ शरीर अपवित्र हुन्छ, जुठो चोखोको मतलब हुँदैन। विशेष गरी यो महिलाहरूको जो महिना महिनामा अशुद्ध अपवित्र अवस्था आउँछ, त्यो रगत बहेका कारणले त्यो अशुद्ध अपवित्र अवस्थाको संरक्षण नगरेर लापरवाही गरिन्छ। जहाँ अशुद्ध अपवित्र स्थिति हुन्छ, जहाँ भगवानको नाम लिइँदैन, जहाँ शङ्ख घण्ट बज्दैन, त्यहाँ त्यस्ता ठाउँमा चाहिँ यी राक्षसी शक्तिहरू बलिया हुन्छन्, असुर शक्तिहरू बलिया हुन्छन्। जहाँ तुलसी मठ छ, जहाँ शङ्ख घण्ट बज्छन्, जहाँ भगवानका लीला चरित्रहरूको गायन हुन्छ, त्यहाँ यस्ता दुष्टहरू आउन सक्दैनन्। आइहालेछन् भने भगवानले तिनको उद्धार गरिदिइहाल्नुहुन्छ। नयत्र श्रवणादीनि रक्षोघ्नानि स्वकर्मसु कुर्वन्ति सात्वतां भर्तुर् यातु धान्यश्च तत्र हि। कुरो त त्यही हो, तर यसले यहाँ गल्ती गरेकी छ। भगवान हुनुहुन्छ तर त्यहाँ जाने हिम्मत गरी आज। अब यसको गति के हुने होला? असाध्यै राम हुन त राक्षसी हो, राक्षसी भनेपछि डर लाग्ने यमान के हुन्छ, तर पनि आफ्नो स्वरूपलाई लुकाएर नाटक गरेर अथवा भनौँ अभिनय गरेर राम्री बनेर मेकअप गरेर, अचेल त त्यो अनुहार पनि फेर्न मिल्दो रहेछ नि, लामो के अरे अनुहारै फेरेर अर्कै अनुहार, नाक कस्तो छ अर्कै थोक बनाइदिने, छोटो नाकलाई लामो बनाउने, लामो नाकलाई छोटो बनाउने, थ्याप्चे परेको गालालाई पुटुस्स पार्ने, पुटुक्क परेको गालालाई थ्याप्चे पार्ने, सबै गर्छन्, रूप बदल्छन् नि। अचेल चाहिँ त्यो के भन्छ, त्यो प्लास्टिक सर्जरी गरेर होला, त्यसले पनि स्वरूप बदली होला। यो सित्वा मायात्मानम, मायाद्वारा आफ्नो स्वरूपलाई परिवर्तन गरेर सुन्दरी बनी, किनभने उसमा त्यो क्षमता थियो, इच्छा अनुसार घुम्न सक्ने वाली थिए। उसको स्वरूपको वर्णन गर्नुभएको छ शुकदेवजी महाराजले। उसको चुल्ठो, उसले पछाडि कटीमा लगाएका पेटीहरू, अनि उसको कपडा साडी लगाई, अनि उसको हिँडाई, उसको स्तन, उसको लमक लमक लम्काई हेर्दा विचित्रै मानौ स्वर्गबाट अप्सरा आए जस्तो, अझ भएन साक्षात् लक्ष्मीजी आए जस्तो विचित्रकै राम्री भएर चिटिक्क परेर आई। बलगुस्मिता पाङ्ग विसर्ग वीक्षितै, मुसुक्क मुस्कुराउँदै टेढो हेर्दै उसको हेराइले अरूलाई मोहित बनाउँदै आइपुगी। आफन्तै झैँ भएर आएपछि धेरैजना आउने जाने त थिए, उत्सव थियो, खानपिन चलेको चलै थियो। नयाँ मान्छे आयो भने के ठान्छन्, उसले उसको मान्छे होला झैँ ठान्छ, उसले उसको मान्छे होला झैँ ठान्छ। हामी बनारसमा बस्दा केही हाम्रा छट्टु साथीहरू त्यस्ता थिए, जहाँ क्यामेरामा त्यतिखेर रिल भएको क्यामेरा हुन्थ्यो, भित्र रिल नभए पनि केही छैन, ब्याट्री चाहिँ हाल्ने, अनि एउटा क्यामेरा कामराकाजको फोटो नखिच्ने क्यामेरा पनि साथमा लिने, अनि सुट सर्ट प्यान्ट सान्ट लगाउने, चिटिक्क पर्ने, कसैको विवाह छ भने जोसुकै गयोस् जाने, मजासँग खाने अनि हिँड्ने। माइतीतिरकाले ठान्छन् घरतिर गयो कि जस्तो, घरतिरकाले ठान्छन् माइतीतिर गयो कि जस्तो। बिहाको लगनको बेलामा यसै गरी काम चलाउँथे केही केटाहरू थिए, अहिले पनि भेटिन्छन् तिनीहरू। अब यो आएपछि आफन्तै होला भन्ने ठाने सबैले। भगवान श्रीकृष्णलाई त्यहाँ नजिकमा कहीँ भैँमा राखेर आफ्ना धन्दामा सबै लागिरहेका थिए। आई पुतना अनि आएर भन्छ, लहेर लहेर बच्चाको त ख्यालै छैन, बच्चालाई भोक लागिराखेको छ, यिनीहरू वास्तै गर्दैनन् भन्छ। आफ्नो स्तनमा डरलाग्दो बिख भरेर आएकी थिए। भगवानलाई त्यहीँ समाप्त गर्ने उद्देश्यले भगवानलाई हेरी। भगवानले पनि पुर्लुक्क हेर्नुभयो, दुईटाको आँखा जुधे थिए, भगवानले आँखा चिम्लिनु भयो। किन चिम्लिनु भएको थाहा छैन, तर केही सन्त महात्माहरूले यहाँ टीकामा केही तात्पर्य लेखिदिनु भएको छ आँखा चिम्लिनुको अर्थ। यो अर्थको व्याख्या गरौँ भने पनि धेरै छ, एक दुईवटा कुरा मात्रै बताउँ। भगवानका दुईटा आँखा भनेका चन्द्रमा र सूर्य हुन्। चन्द्रमाको बाटो एउटा, सूर्यको बाटो एउटा। उत्तरायण मार्गबाट मरेका जीवात्माहरू उत्तरायण मार्गबाट गए भने त्यसको जिम्मेवार देवता सूर्य। दक्षिणायन मार्गबाट गए भने त्यो चन्द्रमाको बाटो हुँदै जान्छन्, जिम्मेवार देवता चन्द्र। अब ती चन्द्रमा र सूर्यले विचार गरे, यो पुतना भगवान कृष्णको सामु आएकी छ, भगवानले यसलाई वध गरिदिनुहुन्छ, अब यसको गति हाम्रो जिम्मेवारीमा हुन सक्दैन, किनभने यो यस्ती पापी छ, यसलाई हामी चन्द्रमार्गबाट पनि सूर्य मार्गबाट पनि लैजान सक्दैनौँ भनेर चन्द्रमा र सूर्यहरू पछाडि हटे। अर्थात् भगवानले आँखा चिम्लिनु भयो। एउटा यो पनि रहस्य होला। अर्को रहस्य पनि हुन सक्छ। भगवान कृष्णले सोच्नुभयो, म त नौनी घिउ र मिश्री खान, मिठाई खान आएको, यहाँ गाईको नौनी घिउ मन पराएर नौनी घिउ खान जन्म लिएको, मुखमा नौनी घिउ राम्रोसँग पर्न भ्याएको छैन। सबैभन्दा पहिले के खानुपर्ने भयो? कालकुट विष। पुतनाले दुध पिलाउने भई अब यो पुतनाको कालकुट विष पिउन त म सक्दिनँ। भगवान श्री कृष्णले कसको ध्यान गर्नुभयो त? भगवान शिवजीको, नीलकण्ठ भगवान शिवजीको। त्यसैले शिवजीको ध्यान गर्न पनि भगवानले आँखा चिम्लिनु भएको हुन सक्छ। अथवा पूर्व जन्ममा उसले गरेका कर्महरू के के थिए, वासना संस्कारहरू के के थिए, ती सबैलाई विलय गर्नुपर्छ भनेर आँखा चिम्लिएको पनि हुन सक्छ। भगवान श्री कृष्णले आँखा चिम्लिनु भयो, शिवजीको ध्यान गर्नुभयो, भगवान शिवजी त्यहाँ प्रकट हुनुभएको छ। अनि उसले दुध पिलाउन थाली, भगवानले च्याप्पै समाउनु भयो। यति धेरै समाउनु भयो कि छोड्दै नछोड्ने गरी समाउनु भयो र पिउन थाल्नुभयो। पिउँदा पिउँदा दुध त पिउनु नै भयो, उसले ल्याएको भरेको कालकुट विष पनि पिइदिनु भयो। अनि उसको प्राण समेत खिच्न थाल्नुभयो। जब प्राणै पिइदिन थाल्नुभयो थियो, छटपटाई आत्तिन थाली। उसले आफ्नो यो के माया शक्तिद्वारा, आसुरी शक्तिद्वारा लुकाएको स्वरूप पनि परिवर्तन भयो। अब डरलाग्दी राक्षसी भई मुञ्च मुञ्च भनेर कराउँदै थिए। भगवानले भन्नुहुन्छ, मलाई कसैले समात्यो भने फेरि मेरो हातबाट उम्किने चान्स छैन। छटपटाई आत्ती, एकदम ठुलो शरीर बन्यो। यतिसम्म ठुलो शरीर बन्यो कि त्यो कति 6 कोषसम्मको ठुलो शरीर बन्यो भनेर बताइएको छ। उसका खुट्टाहरू छटपटाउँदा, ती खुट्टा तलमाथि गर्दा डाँडा काँडाहरू भत्किए, भूकम्प गए झैँ भयो अनि धुलो उड्यो जताततै। बडे शरीर, एउटा डाँडो पर्वतभन्दा पनि ठुलो उसको शरीरको उचाइ, त्यस्तै लम्बाइ, ऊ पसारिन थाली अनि छटपटाउँदै पसिना निकाल्दै आत्तिँदै कराउँदै यस्तो चर्को कराई कि जुन आवाज सुनेर सबैका कान बन्द भए जस्तो भयो। धुलो उडेर कसैले केही देख्न छोडे। भगवान श्रीकृष्ण त उसको स्तनमाथि खेलिरहनु भएको छ। सब आँखा पुछेर आँखा छोपेर यता र उति भाग्दै थिए। पछि विचार गरे, खोइ त हाम्रो लाला, खोज्दै जाँदा भेटिँदैन त, आत्तिए छटपटाए। तर अग्लो बडे डाँडामाथि त्यो पुतनाको स्तनमाथि खेलिरहनु भएको रहेछ, मानव सगरमाथाको चुचुरोमाथि गएर बल्ल तल्ल उभिएर गएर समाते भगवान श्रीकृष्णलाई। लौ नि बर्बाद भएछ, ओहो यो राक्षस त यस्तै राक्षसी पो रहेछ नि, के भएको होला भनेर तर्सिए, डराए, आत्तिए। त्यसपछि उनीहरूले विचार गरे कि बालकलाई कतै सातो गएको त छैन, फुक्नु पर्यो भने सबैभन्दा पहिले गाईको गोबर टिको लगाइदिए, गाईको गहुँत अनि पुच्छर घुमाएर गाईको गहुँतले अभिषेक गरेर भगवानलाई शान्ति शान्ति गरे। भगवान श्रीकृष्ण बाल गोपाल श्याम सुन्दर नन्द नन्दन भगवानलाई अब कृष्ण कवचद्वारा रक्षा गर्न थाले। जुन यहाँ केही मन्त्रहरू छन्, यी मन्त्रहरू अहिले पनि बच्चाहरूलाई सन्चो भएन भने लौ न फुकिदिन पर्यो भनेर गुरुहरू कहाँ लिएर आउनुहुन्छ नि, गुरुहरूले यही श्रीकृष्ण कवच पढेर फुकिदिनुहुन्छ अनि सन्चो हुन्छ। अव्यात अजोङ्घ्रि मणिमानस्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्यः हृत्केशवस्त्वदुरैशैनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रमैश्वरः कम्। अजन्मा भगवानले यो बालकको पैरमा रक्षा गरून्, मणिमान भगवानले घुँडामा रक्षा गरून्, यज्ञपुरुष भगवानले जाङमा, अच्युतले कट्टीमा, हयग्रीवले पेटमा अनि केशव भगवानले हृदयमा रक्षा गरून् इत्यादि भगवानका एक एक नाम लिएर भगवानको एक एक अङ्गमा रक्षा गर्न पढियो। यो कुरा थाहा पाएपछि भक्तहरूले के ठाने भने भगवान ठुलो कि भगवानको नाम ठुलो भन्ने विवाद थियो। भगवानलाई पनि रक्षा गर्न भगवानको नाम पढिँदो रहेछ, त्यसकारणले भगवान भन्दा पनि भगवानको नाम ठुलो। आज हाम्रा सामु साक्षात् भगवानले आएर बाबु आऊ भनेर हात समाएर लानुहुन्छ कि लानुहुन्न थाहा छैन। हामीले झ्याप्पै भगवानलाई समाउन पाउने हो कि होइन थाहा छैन, तर भगवानको नाम त हामीले जतिखेर मन लाग्यो लिइहाल्न सक्छौँ।
हरेर्नामैव नामैव नामैव मम जीवनम कलौ नास्तेव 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 गतिरन्यथा। भगवानको नाम जतिखेर सुकै हामी लिन सक्छौँ। त्यसैले भगवान भन्दा पनि भगवानको नाम ठुलो। पतित पावन भगवान नामको। अनि रक्षा पढिसकेपछि अनि त्यसको लास छ नि, त्यसलाई संस्कार गर्नु पर्यो भने तर के गर्ने, डढाइसक्नु छैन। टुक्रा टुक्रा पारेर ठुला ठुला मेसिनहरू बुलडोजरहरू लिएर आएर खाल्टो बनाए होलान्, त्यहाँ राखेर जलाए। जलाउँदाखेरि उसको शरीरबाट एक किसिमको सुगन्ध निस्कियो अनि एउटा ज्योति प्रकट भएर त्यो ज्योति त भगवानमा गएर विलीन भयो। मानव ऊ भगवानमा प्राप्त भई मुक्त भई। हुन त भगवानलाई बिख पिलाउन गएकी दुष्ट हो, तर गई त सही भगवानकै सामु। जस्तो सुकै भावनाले भए पनि भगवानलाई यदि स्वीकार गरिएको छ भने भगवानले कृपा गर्नुहुन्छ। कंसादि दुष्टहरूले द्वेष गरेर पनि भगवानको कृपा प्राप्त गरे। भगवान दीन दयालु हुनुहुन्छ, पूतनालाई पनि दया कृपा गर्नुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। राजा परीक्षितले यस्तै अरू कथा पनि सुनाउनुहुन्छ कि भन्नुभयो। शुकदेवजीले भन्नुभयो केही थोरै सुनाउँछु, समय कम छ। कदाचित औत्थानिक कौतुक प्लवे। अब यसपछि भगवान जन्मिनु भएको 3 महिना पुग्ने पुग्ने बेला तेस्रो पटक आएको नक्षत्र, जन्म नक्षत्रको अवसरमा भगवान अब कोल्टो फेर्दै हुनुहुन्छ। त्यतिखेर एउटा उत्सवको आयोजना गरियो, भव्य अभिषेक उत्सव। जन्म नक्षत्र पनि परेको थियो। उत्सवका क्रममा गाउँ गाउँबाट गोपीहरू आइपुगे। गोपीहरूले पनि साथमा मिठाईहरू, खानेकुराहरू, नौनी घिउहरू लिएर आएका छन्। अनि गाडामा दुध दहीका ठेकीहरू लिएर आएका छन्, किनभने सबै गोपालक भएको हुनाले गव्य नै त्यहाँ उपहार सामग्री। अचेल त त्यो चलन छुट्यो, किनभने घर घरमा पर्याप्त दुध हुन छोड्यो। दुध भइहाले पनि होटलतिर लगेर कालो चिया खाएर फर्किने चलन हुन थाल्यो अचेल। पहिले पहिले पहाडतिर भन्नु पर्यो, अब सानो सानो हुँदा हामीले भागवत सप्ताह भन्न जाँदा हरेकका घरबाट त्यो सिल्भरको यत्रो ठुलो हुन्थ्यो, कितली कि के भन्थ्यो त्यसलाई, लगभग 3-4 माना जाने, 3-4 माना दुध, 3-4 माना दुध हरेकले लिएर आउने सप्ताहमा आउँदा। त्यतिखेर त जम्मा 3-4 मानाको कितली लिएर आउँथ्यो होला, तर यहाँ धेरै टनका टन दुध, घिउ, दही, विभिन्न किसिमका उपहारहरू लिएर आउँथे। ती सब गाडामा टन्न आँगनमा पार्किङ गरेर राखिएको थियो। भगवान श्रीकृष्णलाई पनि त्यही गाडाको नजिक नजिकमा छहारीमा राखेर अनि त्यही त हो नि, पूजा आजा सकिएपछि एकछिन इष्टमित्र आफन्त फोटो खिच्ने अनि रमाइलो गर्ने, अलिकति भगवानभन्दा बहिर्दृष्टि भक्तहरूको हुन्छ। जब बहिर्दृष्टि भक्तहरूको हुन्छ तब अनर्थ हुन्छ। त्यो गाडाभित्र लुकेर एउटा सुटुक्क कोही बसेको रहेछ राक्षस, पूर्वजन्मको निवात कवच, जो चाहिँ अलि आसुर प्रकृतिको थियो, अवसर कुरेर बसिरहेको थियो। भगवानले थाहा पाउनुभयो अनि आफ्ना पैताला चाल्ने बेला त्यो गाडालाई फुत्त लात्तोले हान्नुभयो। 3 महिनाको बच्चाले लात्तोले हान्दा के फरक पर्थ्यो होला र, तर भगवानको विचित्र लीला, गाडा उल्टियो, गाडा लड्यो। गाडा लड्दा त्यो राक्षस त मर्यो मर्यो, त्यहाँ भएका दुध दहीहरू जताततै पोखिएर छरपष्टै भए। त्यो पोखिएको दुध दहीमाथि भगवान त चप्ल्याक चप्ल्याक त्यहाँ मजासँग खेलिरहनु भएको छ। भगवानले सोच्नुहुन्छ मलाई यो दुध दहीको छेलो खेलो मनपर्छ, किनभने दुधकै समुद्रमा बसेको पहिला पनि क्षीरसागर साई, यहाँ पनि त्यस्तै मनपर्छ। घरमा गाई नपाल्ने, गाई नहुने, गाईको हम्मा आवाज नआउने, अनि दही मथेको आवाज नआउने, त्यस्ता ठाउँमा म त बस्न सक्दिनँ, मलाई त्यति मन पर्दैन। भगवानले भन्नुहुन्छ मेरी दिदी सासू चाहिँ बस्छिन् होला भन्नुहुन्छ। भगवानकी दिदी सासू को अरे?
लक्ष्मीको दिदी को हुनुहुन्छ सोच्नु होला है त। भक्तवत्सल भगवानको। यस प्रकार शकटासुरको उद्धार गर्नुभयो। त्यो पुतना भनेको के रहेछ भन्दा केही शास्त्रकारहरूले टीका लेख्नेहरूले भन्नुभएको छ, हजुर हामी जीवात्माहरू जो अज्ञानले मोहित भएर संसारमा भौतारिएका छौँ, हाम्रो जन्म मृत्युको कारण अविद्या जो हो त्यो नै पुतना हो। जब साधक आफ्नो हृदयमा भगवानलाई प्रकट गराउँछ, भगवानले सर्वप्रथम अविद्या निवृत्ति गराउनुहुन्छ। अविद्या निवृत्ति गराउने घटना नै पुतनाको वध हो। अब शकटासुरलाई मार्नु भएको भनेको के रहेछ भन्दा हाम्रो देहाभिमानलाई भञ्जन गर्नुभयो। त्यो देखेर वरपरका गाउँलेहरूले कसरी लड्यो गाडा भन्न थाले। सानसाना फुच्चे बच्चाहरूले भनिदिए यो बाबुले हो, कसले पत्याउनु होइन होला भने। तर पनि के अनर्थ भयो, स्वस्ति वाचन गर्न पर्यो, शान्ति शान्ति भन्न थाले सबैले। आमाले दुध पिलाउनु भयो। बच्चालाई दुध पिलाउँदा भगवानले सोच्नुभयो, मेरो आमा हजुरले मलाई चिन्नुभएकै छैन, म त तिनै लोकको मालिक भगवान पूर्ण ब्रह्म परमात्मा। अब मैले अनौठा लीला गर्छु, हजुरले आश्चर्य किन मान्नु? मेरा हृदयभित्रै अनन्त ब्रह्माण्ड छन्, मैले दुनियाँलाई पालन पोषण गर्नु छ, हजुरको दुधले मैले तृप्ति प्राप्त गर्नु छ भन्दै म पनि अघाउनु छ, म भित्रका अनन्त ब्रह्माण्डका अनन्त जीवात्माहरूलाई पनि अघाउनु छ भन्दै दुध पिइरहनु भयो। अनि आमाले भगवानलाई काखमा लिँदा लिँदा अलि गरौँ जस्तो अनुभव भयो र भगवानलाई भैँमा राखेर आफ्नो धन्दामा आमा जानुभएको थियो। त्यसै बेलामा एउटा तृणावर्त नाम गरेको राक्षसले आएर हावाहुरी भनेर भगवानलाई उचालेर आकाशमा लैजान खोज्यो, मथुरातिर लैजान खोज्यो। भगवानले त्यसलाई आकाशमै छँदा घाँटीमा च्याप समातिदिनु भयो र यति गरुङ्गो भइदिनु भयो कि उसले बोकेर उड्नै सकेन। त्यसपछि आत्तिएर छटपटाएर भैँमा पछारियो अनि त्यो पनि मर्यो। त्यो रहेछ तृणावर्त। यो तृणावर्त भनेको के रहेछ त भन्दा साधकको हृदयमा हुने कामना भनिने। कामना शब्दको अर्थ बुझिन्छ कि बुझिँदैन? कामना भनेको विषय प्राप्त गर्ने इच्छा, मनको चाहना। चाहना भनेपछि बुझिन्छ। मनको चाहना यस्तो हावाहुरी बनेर आउँछ कि उडाएर कहाँ पुर्याउँछ पुर्याउँछ। हजुर हाम्रा छोरा नातिहरूलाई कहाँ अमेरिका अस्ट्रेलिया पुर्याइसक्यो, कसले पुर्यायो? तृणावर्तले पुर्यायो। अहिले त जहाजको सुविधा थियो, अस्ट्रेलियाको रहर थियो, अमेरिकाको रहर थियो, गए। पहिले पहिले त्यो रहर नभए पनि भौतारिने क्रम त कमी थिएन। यो भौतारिने विषय भोगको अभिलाषाले मान्छे तडपिने, यहाँको उहाँ हन्डर खाने क्रम जो हो, यो हो तृणावर्तको चालबाजी। भगवान श्रीकृष्णले त्यसलाई पनि समाप्त गरिदिनु भयो। अब समय भएको छ भगवानको नामकरण संस्कार गर्ने। भगवान श्रीकृष्णको नामकरण संस्कार गर्ने बेला भएको छ। यदुवंशीहरूका पुरोहित, वसुदेवजीका पुरोहित गर्गाचार्य हुनुहुन्थ्यो। वसुदेवजीले गर्गाचार्यलाई गएर भन्नुभयो कि हे गुरुदेव, मेरो बच्चा नन्द बाबाको घरमा छ गोकुलमा, नजाने नाम के राख्छन्, संस्कार कसरी गर्छन्। बालकको जीवनमा संस्कारको ठुलो महत्त्व हुन्छ, हजुरले संस्कार गरिदिनुहोस्। वसुदेवजीको प्रेरणा पाएर गर्गाचार्य नन्द बाबाको घरमा जानुभयो। नन्द बाबाले उठेर स्वागत सत्कार गर्नुभयो, आसनमा बसाल्नुभयो। त्यसपछि भन्नुहुन्छ, गुरुदेव हजुर त ठुलो ज्योतिषी पनि हुनुहुन्छ, सौभाग्य हो हाम्रो घरमा आउनुभयो। हाम्रो घरमा दुईटा बालक जन्मिएका छन्, यशोदाको छोरा पनि छ, उता वसुदेव पत्नी रोहिणीको पनि बालक जन्मिएको छ। यी दुवै बालकहरूको संस्कार गरिदिनु पर्यो, हजुरले निवारण गरिदिनु पर्यो। गर्गाचार्यले भन्नुभयो, कुरो त ठिकै हो, तर मेरो नाम चलेको छ कि म यदुवंशीहरूको पुरोहित हुँ, अर्थात् वसुदेवजीको पुरोहित हुँ। कंसको कडा निगरानी छ, कसले कहाँ हेर्छन्, के गर्छन्, कोसँग बोल्छन्, कसलाई फोन गर्छन्, कोसँग कुराकानी गर्छन्, यसको खुब चासो राख्छ उसले। मैले यहाँ आएर संस्कार गराएँ भने वसुदेवसँग नन्द बाबाको सम्पर्क भएको कुरा कंसले थाहा पाउँछ। कंस अझै बढी सशङ्कित हुन्छ, उसले हामीलाई अझै कडा निगरानी गर्छ। के गर्ने? नन्द बाबाले भन्नुभयो, त्यस्तो समस्या त यहाँ आएकै छ, जहिले जहिले उत्सव हुन्छ तहिले तहिले अनर्थ अनर्थ हुन्छ। त्यो जन्मोत्सव पछाडि चाहिँ पुतना आई, कहिले गाडा लड्यो, कहिले हावाहुरी आयो। यसपालि हाम्रा बाबुहरूको न्वारन गर्ने बेला कसैलाई पनि नबोलाउने, सुटुक्क एक्लै पछाडि गोठमा बसेर आँगनमा पनि कार्य नलगाउने, गोठमा गएर न्वारन गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि नन्द बाबाले भन्नुभयो आफ्नी पत्नीलाई, यशोदा बाबुलाई लिएर आउनु, रोहिणीलाई पनि बच्चा लिएर आउनु भन्नु, हामी पछाडि गएर स्वस्ति वाचन गर्दै गर्छौँ, गाई गोठमा आउनु भनेर लगाउनु भयो। अनि गर्गाचार्यलाई अगाडि लगाएर नन्द बाबा गोठतिर जानुभयो। अलक्षितोस्मिन् रहसि मामकैरपि गोव्रजे कुरु द्विजाति संस्कारं स्वस्ति वाचन पूर्वकम। स्वस्ति वाचन पूर्वक संस्कार गर्न तयारी गर्दै हुनुहुन्थ्यो। अब यहाँ एउटा विचित्रको रहस्य छ। यशोदाजीले रोहिणीजीलाई भन्नुभएछ, यशोदा भनेको नन्दकी पत्नी, रोहिणीलाई भन्नुभएछ, होइन, रोहिणी चाहिँ वसुदेवकी पत्नी हो। यशोदाजीले रोहिणीजीलाई भन्नुभएछ, रोहिणी दिदी ठुला ज्योतिषी आएका छन् रे, ठुला ज्योतिषीले कतिको जान्दा रहेछन्, परीक्षा गर्नु पर्यो। मैले हजुरको बाबु लैजान्छु, हजुरले मेरो बाबु लिएर आउनुहोस् भन्नुभएछ। बाबु साटेर जाने सल्लाह भयो। किनभने यशोदाजीको मनमा एउटा ठुलो शङ्का, एउटा मनमा अप्ठ्यारो खटपटी, बाबा पनि गोरा, आमा पनि गोरी, तर बालक जन्मिएको छ कालो कालो श्याम। आउने जानेहरूले यसो हुन्छ नि बच्चा देखेपछि, ओहो हेर्दा त ठ्याक्कै नाक बाउ जस्तै, छाला आँखा आमा जस्तै अथवा बाउ जस्तै अथवा हुन्छ नि केही, कति खुसी लाग्छ। तर मिल्दैन त, वर्णै मिल्दैन। मनमा सङ्कोच थियो, तर रोहिणीको छोरा त गोरो छ नि, त्यसैले यशोदाजीले रोहिणीको बालकलाई काखमा लिएर जानुभयो। रोहिणीजीले के गर्नु, अब छोडेपछि लिएर आउनै पर्यो, यशोदाजीको बालकलाई लिएर जानुभयो। अब घरवाली भएको हुनाले नन्दपत्नी यशोदा अगाडि सर्नु भएको छ न्वारन गर्ने बेला। गर्गाचार्यले न्वारन गर्न थाल्नुभयो, स्वस्ति वाचन गर्नुभयो, ल आउनुहोस् भनेर बोलाउनु भयो। आमाले बालकलाई लिएर जानुभएको थियो। जाँदाखेरि पहिल्यै पटकमा हेरेर गर्गाचार्यले भनिदिनु भयो, अयम हि रोहिणी पुत्रो, यो त रोहिणीको छोरा हो। रमयन सुहृदो गुणैः, आफन्तहरूलाई आफ्ना गुणले आनन्द दिने भएको हुनाले, रमण गराउने भएको हुनाले यिनको नाम राम हुनेछ। यदुवंशीसँग निकट सम्बन्ध राख्ने भएको हुनाले यिनको सङ्कर्षण पनि नाम हुनेछ बलराम। सङ्कर्षण बलवान भएको हुनाले बलराम। सङ्कर्षण भगवानको बलरामजीको न्वारन भयो। अब अर्की आउनुभयो यता रोहिणीजी यशोदाको पुत्रलाई काखमा लिनुभएको छ। दुईटीले एक आपसमा आँखा हेराहेर गरेर कुरा गर्नुहुन्छ, बोल्न पर्दैन नि कुरा गर्दा, पुर्लुक्क आँखा हेरेर भन्नुहुन्छ, वाह क्या जान्ने ज्योतिषी त पोल खोलिहाल्यो। अब रोहिणीको काखमा रहेको यशोदा पुत्रलाई जब देख्नुभएको थियो गर्गाचार्यले पहिल्यै भन्नुभयो, आसन वर्णात्रयो ह्यस्य। बाबुआमाको कलरसँग कलर मिलेन भन्ने न चिन्ता थियो, पहिले भनिदिनु भयो यिनका वर्णहरू त समय अनुसार फेरिँदै गर्छन्, कहिले गोरो वर्ण, कहिले रातो वर्ण, कहिले पहेँलो पहेँलो वर्ण, यतिखेर श्याम वर्ण बनेको छ। शुक्लो रक्तस्तथा कृष्पितः इदानीं कृष्णतां गतः। पहिलो पटक मुखबाट शब्द निस्किएको छ, कृष्ण। भगवानको नाम रह्यो श्री कृष्ण। अब त्यसपछि गर्गाचार्यले आफ्नो जिम्मेवारी पनि पुरा गर्नु पर्यो, किन वसुदेवजीले पठाएर आएको हो। यिनको नक्षत्र विचार गर्नु पर्यो, के अरे रोहिणी, रोहिणीको तेस्रो पाउ के अरे बी, दोस्रोसँग मिले नि केही फरक पर्दैन, वसुदेवसँग जोडिएर के फरक पर्यो त? यिनको नाम रहन्छ वासुदेव, यो नाम पनि भयो, दोस्रो नाम भयो। अरू पनि धेरै नाम छन्, गुण कर्म अनुसार मैले थाहा पाउँछु, सबैले थाहा पाउँदैनन्। यो कुरा भन्दै निवारण गर्दै गर्दा गर्गाचार्य यति गदगद हुनुभयो कि गर्गाचार्यको मन अब भरिएर आयो, आँखाबाट अश्रुधारा बहन थाले। गर्गाचार्यले म यो भगवानको उत्पत्तिको रहस्य प्रकट गर्दिन भन्दा भन्दै पनि प्रकट हुन थाल्यो मुखबाट। गर्गाचार्यले भन्न थाल्नुभयो कि हे नन्द बाबा, यी त साक्षात भगवान नारायण हुन् भन्न खोज्नु भएको थियो। नारायण यति बोल्नुभएको थियो। भगवान श्री कृष्णले पुर्लुक्क आँखा हेर्नुभयो, ए बढी बोल्छौ, अहिले पोल खोल्ने होइन। गर्गाचार्यको सङ्केत, भगवानको सङ्केत गर्गाचार्यले बुझ्नुभयो। त्यसपछि गर्गाचार्यले भाषा बदलिदिनु भयो। तस्मात् नन्दात्मजोऽयं ते नारायण, अनि पछि समो गुणै श्रिया कीर्त्यानुभावेन गोपाय स्वसमाहित। यस प्रकार हे नन्द बाबा, हजुरको पुत्र भगवान नारायण समान हुनेछ, विधिपूर्वक यिनको पालन पोषण गर्नु भन्नुभयो। गर्गाचार्यले निवारण गरेर फर्किनुभयो। ओ यहाँ भगवानको नाम रहेको छ। भगवानका नाम के के भए? कृष्ण, वासुदेव, हरि, नन्द नन्दन इत्यादि। कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे कृष्ण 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 हे, भनौँ कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे
कृष्ण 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 हे
कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे कृष्ण कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण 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 हे कृष्ण हे कृष्ण हे कृष्ण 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 हे। नन्द नन्दन भगवान को, श्री कृष्ण चन्द्र भगवान को। कृष्ण उच्चारण गर्दा अलि असजिलो असजिलो, त्यो मिश्री चपाउँदाखेरि कडर्याम्म पारे जस्तै कृष्ण भन्नुभयो। राम भन्दा त अलि सजिलो छ। राम भन्दाखेरि पनि रा भन्ने बित्तिकै सम्पूर्ण पापहरू बाहिर जान्छन् रे। अनि राम भनेर मुख ढोका बन्द गरिदिएपछि अब पापहरू भित्र प्रवेश गर्दैनन् रे। त्यस कारणले राम नामको पनि ठुलो महिमा छ। राम नाम जपताम कुतो भयम सर्वताप समनैक भेषजम। सम्पूर्ण ताप पाप नष्ट गर्ने एउटै औषधि हो भगवान रामको नाम। उच्चारण गर्दा पनि सजिलो। राम नाम खीर है तो के गोपाल नाम खीर, राम नाम लड्डू है तो गोपाल नाम खीर, कृष्ण नाम मिश्री माखन घोल घोल के पी। कृष्ण मिश्री माखन उच्चारण गरे भगवानका यी नाम। अब कलियुगमा विशेष गरी यो दुईटा महत्त्वपूर्ण प्रसङ्ग 16वटा नाम भएको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे। पतित पावन भगवान नामको। भगवानका दुईटा महत्त्वपूर्ण लीलाहरू भइसके, एउटा रूप लीला, एउटा नाम लीला। भगवानले श्याम सुन्दर स्वरूप धारण गरिसक्नु भएको छ, भगवानले नाम स्वीकार गरिसक्नु भएको छ। हामी कलियुगका सर्वसाधारण व्यक्तिहरूका लागि आधार यिनै दुईटा छन्, एउटा नाम ग्रहण, नाम जप र रूप चिन्तन। अब भगवान श्री कृष्ण बिस्तारै अलिक ठुलो हुँदै जानुभयो। सर्वप्रथम आफ्नो निवासबाट बाहिर घिस्रिँदै घिस्रिँदै गाईको गोठमा पुग्नुभयो। पहिलो पटक चार खुट्टा टेकेर, चार खुट्टा भन्नाले घुँडाले र हातको कुहिनाले टेक्दै टेक्दै घरबाट लुसुक्क बाहिर निस्किएर नजिकै गाईको गोठमा पनि जहाँ बाछा राखिएका थिए त्यहाँ पुग्नुभयो र बाछाको पुच्छर समातेर पहिलो पटक दुई खुट्टाले उभिने हुनुभयो। गाई अति खुसी भएका छन्, गदगद भएका छन्। खुसीको कारणले गाईको गोमूत्र प्रकट हुन्छ। त्यो गोमूत्र त्यो गोमयमा लटपटिँदै भगवान श्रीकृष्णको त्यो पहिलो दिव्य दर्शन कति आनन्ददायी छ। किनभने भगवानको जन्म नै गोरक्षणका लागि, गोपाल बन्नका लागि, गाईको सेवाको लागि, गाई र ब्राह्मणको रक्षाको लागि। नमो ब्राह्मण्य देवाय गो ब्राह्मण हिताय च। भगवान श्रीकृष्ण गोकुलमा गएर पहिलो पटक आफ्ना लीलाहरू सुरु गर्नुभयो। कालेन व्रजताल्पेन गोकुले रामकेशवौ जानुभ्याम सहपाणिभ्याम रिङ्गमाणौ विजर्हतु। त्यो गोबरमा गोमूत्रमा लतपतिएको अवस्थामा पनि आमालाई कति आनन्द आउँथ्यो। त्यो बालकको मुस्कान देखेर, त्यो बालकको अवस्था स्थिति देखेर गदगद हुँदै आमाले काखमा लिनुहुन्थ्यो। अब भगवान श्रीकृष्ण घुँडा नटेकिकन दुई खुट्टाले हिँड्न सक्ने हुनुभयो र बिस्तारै अरू गोपीहरूको घरमा गएर गोपीहरूले घरभित्र राखेको सुटुक्क नौनी घिउ झिकेर लिएर भाग्न थाल्नुभयो। भगवान श्रीकृष्णले चोरी गर्नुभएको हो कि होइन थाहा छैन, सुखदेवजीले भन्नुभएको छैन त्यो कुरा, हामीले पनि भन्न मिल्दैन, किनभने चोरी त्यो हुन्छ जो अर्काको चिज होस्। यहाँ भगवानको नभएको के चिज छ र भगवानले चोरी गरेको भन्नु? खास चोरी गरेको त भगवानले कसरी भन्नु र? गोपीहरू कहाँ चोरी गरेको हो कि होइन थाहा छैन, तर गोपीहरूको मनमा चाहिँ एउटा कुरा के छ भने भगवान कृष्ण हाम्रो घरमा आइदिए हुन्थ्यो, देख्न पाए हुने थियो, तर एकपटक घरमा आएर देखेर मन बुझ्दैन, फेरि गएर नन्दबाबाकै घरमा यशोदाकै घरमा गएर पनि भगवानलाई देख्न मन लाग्छ। एकछिन पनि नदेख्दा समय ज्यादै लामो लाग्छ। भगवान कृष्णलाई देखिरहने इच्छा भएर गोपीहरू बारम्बार यशोदाजीको घरमा गइरहन्छन्। यशोदाजीले किन आयो भनेर सोध्नु होला, त्यसैले बहाना बनाउँछन् र गोपीहरूले विभिन्न कुराहरू गर्दै भगवान श्रीकृष्णको बारेमा कुरा लगाउँछन्। अब यहाँ सुखदेवजीले कस्तो बाठो तरिकाले आफैले भन्नुभएको छैन चोरी गरेको कुरा, गोपीहरूले सिकायत गर्छन्। सिकायत गर्नुभित्रको रहस्य के छ त? भगवान श्रीकृष्णको दर्शन गर्न, पुनः पुनः दर्शन गर्न चाहना गर्छन्। कृष्णस्य गोप्यो रुचिरं वीक्ष्य कौमार चापलं शृण्वत्या किल तन्मातु इति होचु समागता। गोपीहरूले शिकायत गर्दै भन्छन्, हे यशोदा दिदी, हजुरको छोराले त हाम्रो घरमा गएर के के गर्छ गर्छ, अब के गर्छ भन्ने कुरो पनि छैन, तर बहाना बनाउनु छ, कुरा उठाउने। देख्न गएको, भगवान श्री कृष्णलाई भेट्न गएको। गोपीहरूले भन्छन्, वत्सान मुञ्चन क्वचित समय, हजुरको छोरा हाम्रो घरमा जान्छ, गएर के भयो त? अब के भनौँ के भनौँ भयो गोपीहरूलाई। उनीहरूले भने हाम्रो घरमा गाईका बाछाहरू खोलिदिन्छ, गाईका बाछाहरू खोलिदिए के भयो त? आमाको दुध खाने हो, दुधै खान्छन्। गोपीहरूले भने आमाको दुध खाइदिन्छन्, आफ्नै आमाको दुध खान पाउँछन् त बाछाले, उनको अधिकार हो, के भयो त? गोपीहरू भन्छन् असमय, समय नहुँदै खोलिदिन्छ। अनि यसो सम्झाइ बुझाइ गरेनौ, गाली गरेनौ, हामीले केही भन्न थाल्यो भने हामीलाई उल्टै जिस्काएर हामीलाई गिज्याएर अनि भाग्छ। यत्तिकै कुरा लगाउन आएको तिमीहरू, यशोदाजीले भन्नुभयो। गोपीहरू भन्छन् यत्तिकै कहाँ हो र, हामीले घरमा लुकाएर राखेका मिठा मिठा चिजहरू चाहिँ चोरेर लिइदिन्छ। स्तेयम स्वाद्वत्यथ दधिपयः, के राखेका थियो, के लगिदियो? दुध लगिदियो, तिम्रो दुध कति घाटा लाग्यो, त्यसको 10 गुणा बढी दुध म कहाँबाट लैजाऊ, किन सिकायत गर्न आउँछौ? नौनी घिउ लैजाऊ। होइन, त्यो चोर्यो भन्ने पनि हामीलाई पिर होइन, हामीलाई त हामीले सुरक्षित गरेको चिज कसरी लैजान्छ भन्ने कुरा आश्चर्य लाग्छ भन्छ। कसरी सुरक्षित गरेका थियौ त भन्दाखेरि घरमा अग्लो ठाउँमा माथि झुन्ड्याएर सिक्का बनाएर, बाबियोको बाटेर सिक्का बनाउँछन् नि, बनाएर त्यहाँ घैँटा राखेर झुन्ड्याएर अनि सुरक्षित गरेको हुन्छ। त्यहीँ पुगेर अनि कुन चाहिँ भाँडोमा छ त्यही भाँडो पत्तो लगाएर आएर खाइदिन्छ। अनि उसले खायो भने के चिन्ता भयो त, कति पो खायो होला र बिचरा, त्यसको धेरै गुणा बढी म कहाँबाट लैजाऊ। होइन होइन, हजुरको छोराले खाएको रिस गर्न आएको पनि होइन, हामी आफूले खाएको भए के हुन्थ्यो र, आफूले मात्रै खाँदैन, बानरहरूलाई पनि बाँड्छ, अनि भेटाएन भने भाँडा पनि फुटाइदिन्छ, कहिले कहिले फोहोर गरेर बच्चाहरूलाई रुवाएर पनि हिँडिदिन्छ। नपुग्ने ठाउँमा हामीले राख्यौँ भने विभिन्न तरिकाले पिर्काहरू बेन्चीहरू राखेर त्यसमाथि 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 चढेर माथि माथि गएर छिद्र बनाएर जहाँ छ त्यहीँ पत्तो लगाएर सब खाइदिन्छ। अनि अँध्यारोमा राख्यौँ भने पनि हजुरले जो नि हजुरले आफ्नो बच्चाको लालाको हातमा जो बाला बनाइदिनु भएको छ त्यो बाला पद्मराग मणिको बाला, त्यो यति चम्किलो छ कि त्यसले उज्यालो बनाइदिन्छ, सबतिर प्रकाश छरिदिन्छ अनि सबै देख्छ अनि खाइदिन्छ भनेर खुब सिकायत गरे। त्यो सिकायत गरेको देखेर यशोदाजीले बालकलाई हेर्नुभएको थियो। बालक श्याम सुन्दर त यशोदाजीकै काखमा यशोदाजीकै साडीको फुर्कोले अनुहार छोपेर लुकेर अनि डराए डराए झैँ गरी त्यहीँ बसेको। त्यो देखेर यशोदाजीले गाली गर्न सक्नु भएन, बालकलाई त केही भन्नु भएन। गोपीहरू त्यही बहाना गरेर भगवानको दर्शन गर्न बारम्बार आइरहन चाहन्थे। गोपीहरूले यसरी कुरा गरेको सुनेर भगवान कृष्ण जसको घरमा जान त्यसको घरमा जानुहुन्थ्यो, जसको घरमा जान चाहनुहुन्थ्यो, जो अनन्य श्रद्धा गर्थे भगवान श्री कृष्णप्रति। या नौनी घिउ चोर्नुको तात्पर्य रहेछ भक्तको हृदयलाई भगवानले स्वीकार गर्नु। नौनी सबैभन्दा कोमल हुन्छ, भक्तको हृदय पनि भावुक हुन्छ, सुकोमल हुन्छ। सुकोमल हृदयलाई भगवानले स्वीकार गर्नुभएको भन्नका लागि भगवानले नौनी घिउ चोर्नु भएको भनेर भनिएको रहेछ। गोपीहरूले जसले भगवानमा हृदय समर्पित गरेका थिए तिनीहरू कहाँ भगवान बारम्बार जानुहुन्थ्यो। एउटी गोपीले भनिछ, तिमीहरू कहाँ त आउँदा रहेछन्, म कहाँ त आउँदैन, तिमीहरूले चाहिँ पक्रिन सकेनछौ, मैले भए च्याप समाउने थिएँ भनेर खुब गफ गरिछ। भगवानले मनमा नै विचार गर्नुभयो, पह अब पालो तेरै घरको। अनि त्यो गोपीले घरमा गएर विचार गरी अब आइडिया लाउनु पर्यो, ज्यादै छट्टु छ त्यो यशोदा पुत्र, उसले सुटुक्क आएर नौनी घिउ चोरिहाल्यो भने हेरेर बसिरहेर त साध्य हुँदैन, घर धन्दा गर्नु पर्यो, दायाँ बायाँ आँखा गएको बेला गई लगिहाल्यो भने के गर्ने।
एउटा उपाय अपनाउनु पर्यो भन्ने ठानेर त्यो गोपीले के गरी त भन्दा माथि सिक्कामा नौनी घिउहरूको घडाहरू राखी अनि त्यो घडासँगै एउटा घन्टी झुन्ड्याइदिएछ। भगवानले जब गएर नौनी घिउ झिक्न थाल्नुहुन्छ घन्टी बज्छ, घन्टी बज्ने बित्तिकै थाहा पाएर आइन्छ र आएर झ्याप्पै हातले समाइन्छ। किन यशोदाजीले भन्ने गर्नुभएको छ कि तिमीहरूले कुरा लाउन आउँछौ त्यत्तिकै बहाना बनाएर रङ्गे हात नपक्डिएसम्म यशोदाजीले पत्याउँदै पत्याउनुहुन्न, म त रङ्गे हात पक्रिएर लिएर जान्छु भनेर त्यो गोपीले कुरा गरी। भगवान श्रीकृष्णले यो कुरा सुन्नुभयो र गएर आफ्ना गोपाल बालकहरूलाई बोलाएर भन्नुभयो, आज हाम्रो एउटा सङ्गठन खोल्ने। के सङ्गठन गर्ने खोल्ने त भन्दा चौर्य मण्डल, चोरी गर्ने एउटा समूह जमात तयार गर्ने। सब गोपाल बालकहरूलाई सुटुक्क एउटा गुप्त सल्लाह गरेर अब आज त्यो गोपीको घरमा जाने हो भनेर सल्लाह गर्नुभयो, जसले भगवानलाई पक्रिने योजना बनाएकी थिए, घन्टी झुन्ड्याएर राखेकी थिए। भगवान श्रीकृष्णले मौका पारेर सम्पूर्ण गोपाल बालकहरूलाई पनि साथमा लिएर जानुभयो। घन्टी बज्छ थाहा पाउँछु भनेर मक्ख परेर बाहिर आफ्नो गोठधन्दा गर्दै थिए। पछाडितिरबाट आएर गोपाल बालकहरू सहितको जमात घरभित्र पस्नुभयो र केही बच्चाहरूलाई भैँमा बसाउनुभयो, तिनीहरूका पीठमाथि केही दुई चारजनालाई बसाउनुभयो, तिनका पिठ्यौँ काँधमाथि अरू दुईजनालाई बसाउनुभयो, त्यहाँमाथि आफू बस्नुभयो र बिस्तारै तलबाट उभिन लगाउनु भयो। निकै अग्लो थियो नि, भेट्टाउनु पर्यो। अनि तलका उभिए, त्यहाँमाथिका उभिए, त्यहाँमाथिका उभिए र सबभन्दा माथि आफू पनि उभिनुभयो। उभिएर अनि घैँटाबाट नौनी घिउ झिक्न भनेर थाल्नु भएको थियो, घन्टी देख्नुभयो। यसको चतुरता यही रहेछ थाहा पाउनुभयो र भन्नुभयो घन्टीलाई, हे घन्टी कृपया नबजिदेऊ, नत्र म आज पक्राउमा पर्छु, मलाई बचाऊ है घन्टी देवता। बरु आज पछाडि यजमानहरूले सधैँ तिम्रो पूजा गरून्, तिमी आज नबजिदेऊ भनेर घन्टीलाई प्रार्थना गर्नुभयो। त्यसपछि भगवानको प्रार्थना हो, घन्टी बजेन। भगवानले त्यहाँबाट नौनी झिक्नुभयो र तलका बालकहरूलाई माथि हेरेर मुख आ गर भन्नुभयो र माथिबाट नौनी घिउको डल्लो फुत्त फुत्त फ्याँक्नुभयो। सबैका केही नाकतिर, केही गालातिर, केही मुखतिर, अनि मुखभरि ग्वाममा नौनीका डल्लाहरू सबका पेटभरि भए। सबैलाई खुवाइसकेपछि अनि झ्यालतिर फर्किएर, अग्लो काँधमाथि हुनुहुन्छ, झ्यालतिर फर्किएर जिब्रो बजाउनु भयो। त्यसपछि पूर्वजन्मका साथीहरू टन्नै आइपुगे। पूर्वजन्म भन्नाले भगवान श्रीकृष्ण राम हुँदाको बखत सीता खोज्न सहयोग गर्ने जति जति हनुमानका बानर सेनाहरू थिए सब भगवानको प्रतीक्षा गरेर बसेका झ्यालमा आइपुगे। वृन्दावनमा अहिले पनि बाँदरको ठुलै सङ्ख्या छ। अनि माथिबाटै भगवानले नौनी घिउको डल्लो फुत्त फुत्त तिनीहरूलाई पनि फ्याँकिदिनु भयो। भएको नौनी घिउ सब सफा चट पार्नुभयो। त्यसपछि जब आफूले खान भनेर थाल्नु भएको थियो, घन्टी त टिनी बज्यो। गोपीले थाहा पाई आइहाली, झ्याप्पै आई, सब भागा भाग भए। भगवान पनि गर्ल्याम गुर्लुम सबैको काँधबाट तल पुग्नुभयो। गोपीले झ्याप समाउन थाली। समाउन थाल्दै थिए, भगवानले भन्नुभयो घन्टीलाई बोलाएर, ए दुष्ट बेइमानी, तँलाई त्यति गरी नबज भनेको हो, आज मलाई फसाउन बजिस्। घन्टीले भन्यो, भगवान के गर्ने, झुकिएछु माफ पाऊ, सानैदेखि लागेको बानी, जब भगवानलाई भोग लगाइन्छ, जब भगवानको सामु नैवेद्य राखिन्छ, तुलसी पत्र छोडिन्छ, त्यसपछि भक्तहरूले घन्टी बजाउँछन्। हजुरलाई भोग लगाउने बेला बज्ने गरेको बानी, झुकिएछु, हजुरले नौनी घिउको नैवेद्य ग्रहण गर्दै गर्दा बजेछु, झुकिएछु, क्षमा गर्नुहोला भन्छ घन्टीले। भगवानले भन्नुभयो, तँलाई बेइमान बदमास, मलाई फसाउनका लागि बढी कुरा गर्छस्। त्यतिखेर त यजमानले आफूले उठाएर बजाउँछन्, आफै बज्थिस्, आज चाहिँ मलाई झुक्याउन आफै बजिस् त। घन्टीलाई भन्नुभयो भगवानले। घन्टीले भन्यो, भगवान यो बेइमानी गर्न त मैले हजुरबाटै सिकेको, किनभने हजुरले पनि अरू बेला भोग लगाउने बेला यजमानले कति विधि पुर्यायो कि पुर्याएन, त्यो भोजन चोखो छ कि छैन, तुलसी पत्र छोड्यो कि छोडेन, जल घुमायो कि घुमाएन, मन्त्र जप्यो कि जपेन, कति याद गर्नुहुन्छ। तर यहाँ हजुरले नै बेइमानी गरिबक्सेको छ कि भक्तहरूले यति विधि नपुर्याउँदा पनि आफै भक्तको भावना ग्रहण गर्नुहुन्छ, भक्तका घरमा गएर आफै भोग लगाउनुहुन्छ। जब हजुरले आफै गएर भक्त कहाँ भोग लगाउन मिल्छ भने म आफै घन्टी बज्न किन नमिल्ने प्रभु? यो घन्टीको र भगवानको संवादले हामीलाई धेरै उपदेश प्राप्त हुन्छ। जब भगवान र भक्तको त्यो भावुक सम्बन्ध बन्छ, आत्मीय सम्बन्ध बन्छ, तब भगवानले ती विधि निषेधहरूको चर्चा, विधि निषेधहरूको पर्खाल, विधि निषेधहरूको मर्यादा सब तोडेर भक्तको हृदयमा स्वयं पुग्नुहुन्छ र भक्तको भावलाई स्वयं ग्रहण गर्नुहुन्छ। यी गोपीहरू कोही साधारण नारीहरू थिएनन्, यिनी वेदका मन्त्र थिए, यिनी ऋषि मुनिहरू थिए। भगवानको प्रत्यक्ष लीला अनुभव गर्न जन्मिएका भगवानकै इच्छाबाट प्रकट भएका यी सिद्ध ऋषिहरू थिए। त्यसैले यिनीहरूको र भगवानको यो लीला जो हो साधारण स्त्री पुरुषको लीला होइन, साधारण गोठाला खेतालाको लीला होइन। गोभी इन्द्रिय असकृत भगवत रसम पिबन्ती आस्ताः गोप्यः, जसले आफ्ना इन्द्रियद्वारा हरेक क्षण भगवानको प्रेम रूपी आनन्द रूपी अनुभव गरिरहेका हुन्छन्, स्नेह प्राप्त गरिरहेका हुन्छन्, यी गोपी हुन्। यी गोपीहरूको गोपी भाव हामीलाई पनि प्राप्त होस्। भगवानले नौनी घिउ चोर्नु भएको भनेको भक्तहरूको हृदयभित्रको भावलाई ग्रहण गर्नुभएको हो। त्यो ग्रहण गर्ने सुअवसर हाम्रो पनि हृदयमा प्राप्त होस्। भगवानसँग यिनी प्रार्थना गर्दै भगवानका अरू बाललीला चरित्रहरू धेरै बाँकी नै छन्, तर पनि आज समय अतिक्रान्त भइसकेको छ। त्यसैले यी कथा प्रसङ्गहरू भगवानका श्री चरणमा समर्पण गर्दै बाँकी कथा प्रसङ्गहरू भोलि प्रकट गर्ने गरी आज यिनै शब्द पुष्पहरूद्वारा भगवानको अर्चना हुन्छ। हरि ओम तत्सत्। भक्तवत्सल भगवानको श्रीमन्नारायण नारायण नारायण, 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 श्रीमन्नारायण नारायण नारायण। पतित पावन भगवान नामको आरती।